साथीहरूलाई लाग्छ होला म भारतमा बसेर निकै सुखको जिन्दगी बिताएँ, तर त्यस्तो होइन। निर्वासनको जिन्दगी आफैमा कठिन जिन्दगी हो। केही समय किताब लेख्नु, अनि केही समय घुम्नु, केही समय नेपालीलाई खोज्नु, अनि केही समय विषयवस्तुसँग रुमलिनु र कहिलेकाहीँ यसै गरी नदीको किनारमा गएर माछा पोलेर खाने दिनचर्या पनि मैले बिताएँ। र मलाई लाग्छ यो पनि मेरा लागि अति स्मरणीय कुरा हो। हामी सानै छँदा कर्णालीको किनारमा यसै गरी सानसाना माछाहरू ढुङ्गाको मुनिबाट समात्थ्यौँ, मार्थ्यौँ र पोलेर खान्थ्यौँ। आज निकै वर्ष पछाडि मलाई त्यो कुराको अनुभूति भएको छ र धेरै वर्ष पछाडि यसै गरी भारतमा निर्वाचित हुँदा मैले माछाहरू पोलेर खाने सौभाग्य पाएको छु। लाग्छ मुभी बनाउँदा बनाउँदै धेरै माछाहरू जरिसके, कोही ठुला छन् कोही साना छन्, तथापि यो स्मरण मेरा लागि अति नै महत्त्वपूर्ण छ। धन्यवाद।